के कुनै अफिसमा कुनै कर्मचारीको खुट्टाको भुत्ला विवादको विषय बन्न सक्छ? सुन्दा मजाक जस्तो लाग्छ, तर अहिले जापानमा यही विषयले देशभर व्यापक विवाद र बहस चर्काएको छ। जापानमा अहिले उल्कै गर्मी छ, जसका कारण सरकारले हल्का कपडा लगाउन र एसीको प्रयोग कम गर्न कर्मचारीहरूलाई प्रोत्साहन गरिरहेको अवस्था छ। पुरुष कर्मचारीले पाइन्टको साटो जाँगे लगाएरै अफिस जान पाउने नियम सरकारले बनाइदियो, तर विडम्बना अफिसमा जाँगे लगाउन पाइने त्यही नियमले जापानमा अनपेक्षित विवाद सिर्जना गरिदिएको छ। पुरुष सहकर्मीहरू बाक्लो भुत्लाले ढाकेका तिग्रा देखाएर अफिस आउन थालेपछि महिला कर्मचारीहरूलाई निकै अप्ठ्यारो परेको छ। उनीहरूले यस विषयमा सोसल मिडियामा गुनासो पनि गरिरहेका छन्। पुरुषका नाङ्गा तिग्राको प्रदर्शन आफूहरूमाथि दुर्व्यवहार भएको आरोप पनि जापानी महिलाहरूले गरिरहेका छन्। यस्तो दुर्व्यवहारलाई सुनेहारा नाम दिइएको छ, जसको अर्थ हुन्छ लेग हेयर हरासमेन्ट, अर्थात् खुट्टाका रौँबाट गर्ने दुर्व्यवहार। हुन त यो कुनै कानुनी अपराध भने होइन, तर रातारात यो शब्द जापानभर भाइरल बन्यो। तर वास्तविक बहस चाहिँ खुट्टाको भुत्ला थिएन, असमान ड्रेस कोड विरुद्धको आवाज थियो। पुरुषलाई जाँगे लगाएरै अफिस जान पाउने छुट दिइएको छ, तर महिलाका लागि भने जतिसुकै गर्मी भए पनि पुरानै कठोर ड्रेस कोडको नियम कायमै राखिएको छ। पुरुषले जस्तै छोटो जाँगे वा स्कर्ट लगाएर अफिस जान पाउनुपर्ने कतिपयको माग पनि रहेको छ। सरकारले गर्मी र ऊर्जा किफायती देखाउँदै कामकाजी पुरुषलाई जाँगे खुल्ला गरे पनि आधाभन्दा धेरै जापानीहरू यसको विरुद्धमा देखिएका छन्। एक सर्वेक्षणमा 53.5% जापानीहरू पुरुषले अफिसमा जाँगे लगाउन पाउने नियमको विपक्षमा देखिएका छन्। अझ रोचक कुरा त के छ भने जाँगे र रौँको विवादपछि केही जापानी पुरुषले लेजरको प्रयोग गरेर आफ्ना खुट्टाका रौँ हटाउन समेत थालेका छन्, ताकि उनीहरूका खुट्टाका रौँ देखेर अफिसमा कुनै पनि सहकर्मी लज्जित हुनु नपरोस्। सामाजिक मर्यादा तथा अनुशासनमा कठोर मानिने जापानमा एउटा सामान्य निर्णयले नयाँ बहस सृजना गरेको छ। लैङ्गिक समानता, व्यक्तिगत स्वतन्त्रता र कार्यालय संस्कृति बीचको सन्तुलन पेचिलो बनेको छ।